स्वागत छ यहाँहरूलाई मेरो सफाइ अभियानमा। र आज म यहाँ यो झाँक्री ढुङ्गा जहाँ चाहिँ शिवको मूर्ति खोपिँदैछ त्यहाँनिर आएँ। अलि माथि आएँ, यहाँबाट नदेखिने रहेछ। मैले अलिकति हेरेँ, एकदम डरलाग्दो छ। शिवको मूर्ति देखाउने विचार गरेको थिएँ तर नदेखिने रहेछ। अनि निर्माण कार्य भइरहेको छ है यहाँनिर। अनि यहाँबाट यता हेर्ने हो भने चाहिँ यो फिल्टर ट्याङ्की हो, हाम्रो ओखलढुङ्गा सदरमुकाममा पिउने पानीको फिल्टर ट्याङ्की रहेको छ। यस्तो छ। आज मौसम अलिकति खुलेको अवस्था छैन, अलि धुम्म धुम्म छ। यो वर्ष हिउँदे पानी परेको छैन अहिलेसम्म, त्यसले गर्दाखेरि पनि यो मौसम यस्तो छ। अनि यहाँ तल चाहिँ मिसन अस्पताल हो तल है, ओखलढुङ्गा सामुदायिक अस्पताल, सोब्रु गाउँ हो। तर क्लियर नभएको कारणले त्यति राम्रो देखिएन। र आज म बोतलहरू टिप्दैछु, बोतलहरू मात्रै। मैले यो बोतल अनि त्यसपछि प्लास्टिक र क्यानहरू चाहिँ छुट्टा छुट्टै राख्ने गरेको छु। यसर्थ आज मैले बोतल मात्रै टिपेँ। यति बेला देशमा निर्वाचनको माहौल चलिरहेको छ, जता गए पनि निर्वाचनकै कुराहरू आइरहेको छ, गर्नु पनि पर्छ है। अझ मलाई दुःख लागेको कुरा चाहिँ खास महिला दिदीबहिनीहरू त्यति धेरै राजनीतिमा चासो नराख्नु भएको, यतिसम्म कि मैले को उम्मेदवारलाई चाहिँ भोट दिने, को को छन् उम्मेदवार, त्यो मध्येमा सबभन्दा राम्रो मैले चाहिँ उसलाई किन भोट दिने भन्ने खालको कुराको चासो नराखेको देख्दाखेरि चाहिँ त्यो कुराले एकदमै दुःख लागेको छ। किनभने हामी हरेक मतदाताले चाहिँ हामीले मत दिँदै गरेको व्यक्तिलाई चाहिँ किन मत दिने त, के को आधारमा दिने त भन्ने कुरा चाहिँ थाहा हुन आवश्यक छ। अनि मैले हिजो पनि एउटा स्ट्याटसमा लेखेको थिएँ, तपाईँ र मैले दिने मत चाहिँ कुनै पनि व्यक्तिलाई, कुनै पनि पार्टीलाई होइन, देशको लागि दिने कुरा हो। त्यस कारणले गर्दाखेरि हामी आफ्नो लागि केही कुराहरू किन्दाखेरि त हामी एकदम छानेर होइन, एकदमै सबै कुराहरू हेरेर किन्छौँ। जस्तो आधा केजी टमाटर किन्दाखेरि पनि हामी छानेर किन्छौँ भने यो त देशको लागि दिने मत हो। तपाईँ र मैले किन्ने टमाटरभन्दा बढी छानेर दिनुपर्ने आवश्यकता छ। अनुरोध गर्छु कि हाम्रो ओखलढुङ्गा जिल्लामा 15 जना हुनुहुन्छ, 2 जना स्वतन्त्रबाट र 13 जना चाहिँ विभिन्न दलहरूबाट हुनुहुन्छ। उहाँहरूमध्ये कसलाई मत दिँदाखेरि ठिक हुन्छ त भन्ने कुरा चाहिँ निर्क्यौल गरेर मात्रै भोट दिनको लागि मैले चाहिँ अनुरोध गरेँ। यत्रो वर्ष भोट दियौँ दिन त हामीले त्यसै गरी दिएको कारणले गर्दाखेरि देशको अवस्था यस्तो छ। फेरि पनि हामीले कमी कमजोरी गऱ्यौँ भने चाहिँ अनि तपाईँ र मलाई पनि क्षम्य पक्कै पनि हुँदैन। यहाँ कसैले चाहिँ रोड ल्याउँछु, यो ल्याउँछु, त्यो ल्याउँछु भन्ने खालको कुरा होइन कि समग्र देश विकास गर्नको लागि नीति कानुन यो निर्माण गर्ने कार्यको लागि चाहिँ त्यो व्यक्ति हामीले आफ्नो ठाउँबाट चुनेर पठाउँदैछौँ। त्यस कारणले गर्दाखेरि ती उठेका मध्ये सबैभन्दा को सक्षम, को योग्य, को इमान्दार, विश्वासयोग्य त्यो व्यक्तिलाई भोट दिन एकदमै जरुरी छ। यति भन्न चाहन्छु। र यतातिर एकदम धेरै फोहोर छ, तर पनि अब मैले आज चाहिँ बोतलहरू मात्रै टिपेको कारणले गर्दाखेरि फर्किन लाग्छु। सो यस्ता प्लास्टिक र बोतल जन्य फोहोरहरू जताततै नफालौँ। अहिलेदेखि नै आफूबाट निस्किएका फोहोरलाई ठिक ठाउँमा व्यवस्थापन गऱ्यौँ भने यस्तो सुन्दर वातावरण पनि बिग्रिँदैन, माटो पनि बिग्रिँदैन, हावापानी पनि बिग्रिँदैन, जसले गर्दाखेरि जलवायु परिवर्तनलाई पनि हामीले चाहिँ कम गर्न सक्छौँ। हुन्छ, यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला। धेरै धेरै धन्यवाद।